ल ओके, ल हजुरहरूले विचार गर्नुहोस् त, आज नायब सुब्बासँग सम्बन्धित अथवा सातै प्रदेशको पाँचौं तहसँग हुबहु मिल्ने प्याटर्न को आज 106 चाहिँ मोडेल टेस्ट हो। र हजुरहरूले एउटै कुरा ध्यान दिनुहोला, यदि हजुरहरूले यो लेभलको क्वेसन घरमा प्र्याक्टिस गर्न सक्नुभयो भने अथवा यो लेभलको क्वेसन घरमा सोल्भ गर्न सक्ने आफ्नो बौद्धिक क्षमताको विकास गर्न सक्नुभयो भने फाइनल इक्जाममा हजुरहरूको पर्फर्मेन्स निश्चित हाई हुन्छ। हजुरहरूले हेर्नुहोस् त, यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, यो क्वेसन विचार गर्नुहोस्। जम्मा 5वटा भोवेल लेटर हुन्छ। हजुरहरूले हेर्नुहोस् त, ए ई आई ओ र यु, यो 5वटा भोवेल लेटर हुन्छन्। हेर्नुहोस्, यही भोवेल लेटरको कहानी हो, विचार गर्नुहोस्। पहिलो ए ई आई दिएको छ, यो ए ई आई दिएको छन्। अब ईबाट सुरु गरेको छ र लगातार तीनवटा, लगातार तीनवटा ई आई र ओ लगातार तीनबाट। अब आईबाट सुरु गरेको छ, अब आईबाट सुरु गर्दा लगातार तीनवटा आई ओ र यु लगातार हो तीनवटा। अब ओबाट सुरु गर्नुपर्छ, यही हो ओबाट सुरु गरेको। ओबाट सुरु गर्दा ओ यु र ए हुनुपर्छ, ओ यु र ए हुनुपर्छ। अब अन्तिममा अब युबाट सुरु गर्नु पर्दैन, युबाट सुरु गर्दा ए र ई हुनुपर्छ। यही हो यु ए र ई भनेको, युएई भनेको यही कहानी हो। जम्मा 5वटा भोवेल लेटर हुन्छ। हेर्नुहोस्, फर्स्टमा एबाट सुरु गरेको छ लगातार तीनवटा, सेकेन्डमा ईबाट सुरु गरेको छ लगातार तीनवटा, आईबाट सुरु गरेको छ लगातार तीनवटा, युबाट सुरु गरेको छ लास्टमा युबाट सुरु हुनुपर्छ र लगातार तीनवटा। यही चाहिँ यो सिरिजको कहानी हो। यो क्वेसन हेर्नुहोस् त, यो सिरिज हजुरहरूले ध्यान दिनुहोस् त, वाटको स्थानमा कुन सङ्ख्या हुन्छन् एकपटक हजुरहरूले ध्यान दिनुहोस्। हेर्नुहोस्, 8मा के गरेको छ, इन्टु 3 गरेको हो, इन्टु 3 गरेको छ। त्यसपछि प्लस 4 गरेको हो 28, त्यसपछि प्लस 4 गरेको हो। हेर्नुहोस्, त्यस पछाडि इन्टु 5 गरेको छ, 8 पञ्चे 40 र यो 14। हेर्नुहोस् त, इन्टु 5। अब प्लस 6 गर्नु पर्दैन, यही हो प्लस 6 गरेको। हेर्नुहोस्, प्लस 6 गर्दा 146। त्यसपछि इन्टु 7 गर्नुपर्छ, इन्टु 7 गर्दा यही हो 1022, इन्टु 7 गर्दा यही हो 1022। अब प्लस 8 गर्नुपर्छ, यही हो 1030 भनेको यही हो। अब इन्टु 9 गर्नुपर्छ, अब इन्टु 9 गरिदिनुहोस् त, अब इन्टु 9 गर्नुपर्छ। इन्टु 9 गर्दा यो 9000 हुनुपर्छन्। एक हजारमा 9ले मल्टिप्लाई गर्दा 9000, 30मा 9ले मल्टिप्लाई गर्दा 270, 9270 हुनुपर्छ। एक पटक इन्टु 3, अर्को पटक प्लस 4, फेरि इन्टु, अर्को पटक प्लस, फेरि इन्टु, अर्को पटक प्लस, यसरी क्रमशः अल्टरनेटमा गुणन र जोड गरेको छ। यो क्वेसन कसैको माइन्डमा आयो? हजुरहरूले विचार गर्नुभयो?
यो क्वेसनको कहानी के हो हजुरहरूले कसरी विचार गर्नुभयो हेर्नुहोस्। यो यता 14 गुणे 2 गुणन गर्नुहोस् त 28 र प्लस 11 गरिदिनुहोस्, यही कहानी हो 39को। दुवैलाई गुणन गरिदिनुहोस्, 15 गुणे 3 45, 45 प्लस 12 यही हो 57। हेर्नुहोस् त 16 गुणे 4 64, 64मा यता प्लस 13 गर्नुहोस् त, 64मा प्लस 13 गर्दा 77 हुनुपर्छ। यसको ठिक आन्सर 77 हुनुपर्छ। यसको ठिक आन्सर 77 हुनुपर्छ। हेर्नुहोस् त यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, गजबको कहानी हो यो क्वेसनमा। ल हेर्नुहोस् त, यसलाई हजुरहरूले विचार गर्नुहोस् त, यसमा के गरेको छ हजुरहरूले विचार गर्नुहोस्। ल ध्यान दिनुहोस् म के भन्दैछु, हजुरहरूले ध्यान दिनुहोस् त म के भन्दैछु। अब 5को हेर्नुहोस् त, यताबाट गर्दा पनि हुन्छ, 6को स्क्वायर प्लस 5 गरिदिनुहोस् त, अगाडिको कहानी हजुरहरूले सोच्नुहोस् त, 6को स्क्वायर हजुरहरूले ध्यान दिनुहोस् त यसरी, यसमा 6को स्क्वायर र प्लस 5 गरिदिनुहोस्, प्लस 5 गर्नुहोस् त, 6को स्क्वायर र प्लस 5 गरिदिनुहोस्, 36 प्लस 5 यही हो कहानी 41को। अब 5को स्क्वायर गरिदिनुहोस् र यतातिरको 8 चाहिँ प्लस गरिदिनुहोस्, 5को स्क्वायर प्लस 8 25 प्लस 8 यही कहानी हो 33को। अब 8को स्क्वायर 64, 64 प्लस 7 गरिदिनुहोस्, 64 प्लस 7 भनेको हजुरहरूले मलाई भन्नुहोस् त 71, यही कहानी हो, यो 71को कहानी यही हो। अब 7को स्क्वायर र प्लस 6 गरिदिनुहोस्, 49 प्लस 6 कति हुनुपर्छ 55, यही हो 55। यसको ठिक आन्सर 55 हुनुपर्छ। यो गजबको क्वेसन छ, हजुरहरूले ध्यान दिनुहोला। ल भन्नुहोस्, यो कोडेड इक्वेसन कसरी चाहिँ सोचेको छ, यसको लजिक के हो, पछाडिको सेक्रेट रुल के हो, हजुरहरूले पत्ता लगाउनुहोस् त। पछाडिको सेक्रेट रुल के हो हजुरहरूले पत्ता लगाउनुहोस् त। यसको ठिक आन्सर के हुनुपर्छ हेर्नुहोस्, 3 प्लस 8 11, 1 प्लस 5 यो 6, यही हो 11 गुणे 6 66 भनेको यही हो, यही हो 66। फेरि हेर्नुहोस् त, 9 प्लस 2 11 डिजिटल सम, 6 प्लस 3 9, 11 गुणे 9 यही हो 99, 11 गुणे 9 यही हो 99। लास्टमा अब 8 प्लस 2 10 हो, 4 4 8 हो, 10 गुणे 8 यही 80 हुनुपर्छ, 80 हुनुपर्छ। यसरी यो चाहिँ कोडेड इक्वेसनलाई यसरी चाहिँ सोल्भ गरेको छ, कोडिङ गरेर सोल्भ गरेको छ। हजुरहरूले ध्यान दिनुहोला। यसमा कुन महानुभाव अरूभन्दा फरक छ विचार गर्नुहोस् त। यसमा कुन महानुभाव अरूभन्दा फरक छ हेर्नुहोस्। जुन 30 दिनको महिना हुन्छ, जुन 30 दिनको, अप्रिल पनि 30 दिनको महिना हुन्छ, नोभेम्बर पनि 30 दिनको महिना हुन्छ, तर अगस्त चाहिँ 31 दिनको महिना हुन्छ। अगस्त 31 दिनको। मैले हजुरहरूलाई क्यालेन्डर पढाउने बेलामा मैले हजुरहरूलाई भनेको थिएन, सा जुन फुल अप्रिल, यसको अर्थ यो यस भनेको सेप्टेम्बर हो, ए भनेको फुल अप्रिल मैले भने अप्रिल, जे भनेको यो जुन हो सा जुन, र यो एन भनेको नोभेम्बर हो।
यो चारवटा महिना 30 दिनको हुन्छन्, बाँकी चाहिँ सबै 31 दिनको। फेब्रुअरी बेचारा 28 अथवा 29 दिनको महिना हुन्छन्। क्यालेन्डर पढाउने बेलामा मैले हजुरहरूलाई भनेको थिएँ। नेक्स्ट क्वेसन हेर्नुहोस् त। यो क्वेसन कसरी गर्ने हजुरहरूले ध्यान दिनुहोस् त। आरजिएस विचार गर्नुहोस् त, -4 गरेको छ, -4 गर्दा यो एन, -5 गर्दा यो बी र -6 गर्दा यो यम हुनुपर्छन् 13। -4, -5 र -6 गरेको छ। सेम कहानी अब यता पनि गरिदिनुहोस् त। केयुबी -4, -5 र -6 गर्नुहोस्, -6 गर्नुहोस्। केमा -4 गर्दा 11बाट 4, 7 4 11, जीबाट सुरु हुनुपर्छ। जीबाट सुरु भएको एउटा विकल्प मात्रै छ, जीबाट सुरु हुनुपर्छ। 21बाट 5 घटाउनुहोस् त, 21बाट 5 घटाउँदा 16, 16 भनेको पी हुनुपर्छ। यो बी भनेको यो हजुरहरूले ध्यान दिनुहोला, यो 28 पनि हो, बी भनेको 2 पनि हुन्छ र 26 प्लस 2 28 पनि हुन्छन्। बी भनेको 28बाट 6 घटाउँदा 22, 22 भनेको भी हो। बीबाट 6 घटाउँदा भी हुनुपर्छन्, यही हो भी। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट क्वेसन हेर्नुहोस् त, यसमा टोटल कतिवटा ट्रियाङ्गल छ, कतिजनाले सोल्भ गर्न सक्नुहुन्छ? हेर्नुहोस्, यसको कहानी हजुरहरूले ध्यान दिनुहोला। म तपाईँलाई भन्दैछु, यसमा 8वटा ट्रियाङ्गल पुरै संसारलाई थाहा छ। त्यसपछि हजुरहरूले ध्यान दिनुहोस्, म के भन्दैछु। अब यसमा 8वटा थप्दा अब यो दुईटा भर्टेक्सको कारणले 10वटा, हेर्नुहोस् यो 8वटा र यसमा 8वटा र दुईवटा भर्टेक्सको कारणले 10वटा, यसमा टोटल अहिलेसम्म 18वटा छ, अहिलेसम्म 18वटा। अब हेर्नुहोस्, यदि मैले एउटा यस्तो 3वटा ट्रियाङ्गल भएको फिगर यसमा कम्बाइन गर्दा यसैलाई हामी भन्छौँ 3 प्लस 2। बाहिर 3वटा र 2वटा कम्बिनेसनबाट बनेको हो। यो हजुरले हेर्नुहोला, यो भर्टेक्सबाट कम्बिनेसनबाट बनेको हो। हेर्नुहोस्, यो हेर्नुहोस् त, यो दुईटा डायगोनल यो बेसमा सेम कहानी यता पनि हजुरले हेर्नुहोस् त, यो दुईवटा डायगोनल र यो सेम बेसमा, यही हो यो दुईवटा सेम कहानी यता पनि हजुरहरूले गर्नुहोस् त, यता पनि यसलाई पनि हामी 3 प्लस 2 भन्छौँ, 3 प्लस 2 भन्छौँ। अहिलेसम्म हजुरहरूले मलाई भन्नुहोस् त कतिवटा? 18वटा र 5 र 5 10, 18 र 10 अहिलेसम्म 28वटा। यसको अर्थ यो गलत, यो गलत। हजुरले हेर्नुहोस् अहिलेसम्म 28वटा यो लाइन तानेको छ त 28 भन्दा बढी हुन्छन्, यो पनि गलत, यही आन्सर हुन्छ। यता पनि 3वटा 28 अनि यो 3 र यो 3, 28मा 6 जोड्नुहोस् न, 28मा प्लस 6 जोड्दा 34वटा भएन, यसमा टोटल 34वटा छन्। यसरी हजुरहरूले के गर्नुहोला, एनालाइसिस गरेर फिगर काउन्टिङ गर्नुभयो भने गलत हुने सम्भावना एकदमै न्यून हुन्छन्, एकदमै कम हुन्छ। भन्नुहोस् क्वेसनमा के सोधेको छ? इङ्ग्लिस अल्फाबेटलाई पटक पटक लेख्दा, मतलब एदेखि जेडसम्म लेख्नुहोस्, फेरि एदेखि जेडसम्म लेख्नुहोस्, फेरि एदेखि जेडसम्म लेख्नुहोस्, यसरी पटक पटक लेख्दा, यसरी पटक पटक लेख्दा, फेरि एदेखि जेडसम्म लेख्नुहोस्, यसरी पटक पटक लेख्दा 109औं लेटर कुन हुन्छ त? हेर्नुहोस्, पहिलो पटक एदेखि जेडसम्म लेख्दा 26वटा लेटर, फेरि एदेखि जेडसम्म लेख्दा 26, एदेखि जेडसम्म लेख्दा 26, एदेखि जेडसम्म। मलाई भन्नुहोस् त, 4 पटक यदि एदेखि जेडसम्म हजुरहरूले लेख्नुभयो भने जम्मा कतिवटा पद टर्म लेखिन्छन्? जम्मा कतिवटा हजुरहरूले मलाई भन्नुहोस् त। 26 26 26 26, सबैलाई जोड्नुहोस् त। 26 26 52, फेरि यो 52 52 52 भनेको 104। जम्मा 104 पटक तपाईँले लेख्नुभयो। 104वटा लेटर तपाईँले लेखिसक्नुभयो। अब जेड यता जेड पनि समाप्त भइसक्यो, त्यसपछि एबाट सुरु हुन्छ। अब म तपाईँलाई के भन्दैछु ध्यान दिनुहोस्। अब एबाट सुरु हुन्छ। अब ए बी सी डी ई, मलाई चाहियो 109 नम्बर लेटर। 4मा प्लस 5 गर्दा 109 नम्बर लेटर हुन्छ। यसको अर्थ यो 105 हो, 106 हो, 107, 108 र यो 109 नम्बर भनेको ई नम्बर लेटर हुन्छ। यसको ठिक आन्सर ई हुन्छ। 109 नम्बर लेटर ई हुन्छ। यसरी सोच्नु पर्छन्, मलाई त बुझाउनु पर्छन्, यसकारण मलाई यति लेख्नु पर्छन्। यदि हजुरहरूले घरमा गर्नुभयो भने यो क्वेसन मजाले चाहिँ विदिन सेकेन्डमा सोल्भ गर्न सकिन्छन्। यो कहानी हो। भन्नुहोस्, यसको कहानी हजुरहरूले विचार गर्नुहोस् त, यसको कहानी के हो? विचार गर्नुहोस्, यसको कहानी के हो? अल्टरनेट हेर्नुहोस्, सबभन्दा सजिलो अल्टरनेट हेर्नुहोस् त, म के भन्दैछु। यो फिगर, यो फिगर र व्हाटको स्थानमा यो फिगर, एउटा सिरिज। क्लकवाइज 180 डिग्री घुमाउनुहोस् त। क्लकवाइज 180 डिग्री घुमाउँदा यो बन्छ। अब यसलाई क्लकवाइज 180 डिग्री घुमाउनु भयो भने यस्तो फिगर बन्छन्। अब मुख्य कुरा हो कालोको, यस्तो फिगर बन्छन्, सबै सेम फिगर हो। मुख्य कुरा हो कालोको। अब हजुरहरूले ध्यान दिनुहोस्, यताबाट यो छेउबाट यो 1 नम्बर, अब हेर्नुहोस् यसमा 2 नम्बर, अब हजुरले हेर्नुभयो भने यसमा 3 नम्बर, यसमा हो 4 नम्बर, अब 5 नम्बर यसमा जान्छन्, यसमा कालो हुन्छन्, 5 नम्बरमा कालो हुन्छन्। यताबाट सुरु गर्नुहोस्, यताबाट एक नम्बर, यसपछि 2 नम्बर, त्यसपछि यो 3 नम्बर। हेर्नुहोस् यो यताबाट सुरु गर्दा 1 2 3 नम्बरमा हो कालो, त्यसपछि 4 नम्बर, अब अन्तिम नम्बरमा कालो हुन्छन्, अन्तिम नम्बरमा कलर हुन्छ। यसको ठिक आन्सर ए हुनुपर्छ। भन्नुहोस्, अड वान आउट, यसमा कुन महानुभाव फरक हो? हजुरले ध्यान दिनुहोस् त, यही हो रोटेसन फिगर, यो रोटेसन फिगर हो, हजुरहरूले ध्यान दिनुहोला। ल, यताबाट सुरु गर्दा क्लकवाइजमा तिनै छ, हेर्नुहोस् यो तिनै क्लकवाइज, यताबाट मैले सुरु गरेको छु, तिनै छन् क्लकवाइजमा। यताबाट सुरु गर्दा तिनै छ क्लकवाइजमा, यताबाट सुरु गर्दा तिनै छ क्लकवाइजमा। हेर्नुहोस्, यताबाट सुरु गर्दा यो एन्टी क्लकवाइज हो, यो एन्टी क्लकवाइज हो, हजुरहरूले हेर्नुहोला, 1 2 3 एन्टी क्लकवाइज हो। यसको विपरीतबाट यताबाट मैले सुरु गरेको छु क्लकवाइज क्लकवाइज क्लकवाइज, तर यसमा एन्टी क्लकवाइज हो, यसै कारण डी फरक हुन्छ। भन्नुहोस्, प्याटर्नलाई कम्प्लिट गर्नुहोस् त, यो म्याट्रिक्सलाई कम्प्लिट गर्नुहोस् त। हेर्नुहोस्, यो 1 नम्बर यता 2 नम्बर हेर्नुहोस् त, यसको मिरर इमेज हो यो, तर कालो सेतो भएको छ, सेतो कालो भएको छ। पहिलो यो वर्गको मिरर इमेज हो यो, सेम कहानी यसको मिरर इमेज चाहिँ यो हुनुपर्छ, सेतो कालो भएको छ, कालो सेतो भएको छ। यो जुन रेड क्रसको जुन साइन जुन देखिन्छ नि, यो सेतो यता कालो भएको छ, कालो सेतो भएको छ। यसको ठिक आन्सर डी हुनुपर्छ, यसको ठिक आन्सर डी हुनुपर्छ। भन्नुहोस्, मिरर इमेज पत्ता लगाउनुहोस् त। मिरर इमेज पत्ता लगाउनको लागि यता मिरर राखिदिनुहोस्, यता लेफ्टमा छ यो राइटमा हुनुपर्छ। हेर्नुहोस् यो यता यो राइटमा, यो राइटमा हुनुपर्छ।
र यो यस्तो छ, यो यस्तो हुनुपर्छ, यो हो। यो बाँकी सबै गलत हो, बाँकी सबै गलत, बाँकी सबै गलत। यसलाई हेर्नुहोस्, यो कर्भ यतातिर हो फर्केको, यो यता नजिकमा यतातिर फर्कन्छन्, यसमा हो यतातिर फर्केको, यो गलत छ। भन्नुहोस्, यो डाइस कतिजनाले सोल्भ गर्न सक्नुभयो? हजुरहरूले विचार गर्नुहोस्। हेर्नुहोस् त, म तपाईँलाई के भन्दैछु, ध्यान दिनुहोस् त। यो शीर्ष, यो भर्टेक्स, यो भर्टेक्स भनेको यसमा यदि हजुरहरूले ध्यान दिनुभयो भने यो भर्टेक्स भनेको यो हो। हजुरहरूले ध्यान दिनुहोस्, यो भर्टेक्स भनेको यो हो। क्लकवाइज घुम्नुहोस् त, खालीबाट यो क्लकवाइज कालो कालो पछि यो डायगोनल, यसमा पनि त्यही हो, खाली पछि कालो कालो पछि यो डायगोनल, यो भर्टेक्स हो यो। अब यो ठिक छैन, यसमा पनि क्लकवाइज, यसमा पनि क्लकवाइज। अब यो भर्टेक्स हजुरहरूले खोज्नुहोस् त, यो भर्टेक्स भनेको हजुरहरूले ध्यान दिनुहोला, यो भर्टेक्स भनेको ध्यान दिनुहोस् त, म तपाईँलाई के भन्दैछु, यसलाई रोटेट गर्दा यो यता यो बन्छन्। हेर्नुहोस्, यो भर्टेक्स हो, ध्यान दिनुहोस् त, होरिजेन्टल लाइन यही हो, होरिजेन्टल लाइन, त्यसपछि यो भर्टिकल लाइन, त्यसपछि यो हो भर्टिकल लाइन, र त्यसपछि हो यो कालो, यसमा त्यसपछि हो कालो। ए पनि सम्भव छ, बी पनि सम्भव छन्। यो विकल्प हेरेर हजुरहरूले विचार गर्नुहोस्। यसमा ए र बी दुवै छ र यसमा ए र बी दुवै छ, यो that is answer. D सम्भव हुँदैन, डी बन्दैन, चेक गर्नुहोस्, डी बन्दैन। हजुरहरूले ध्यान दिनुहोला, यो डी बन्दैन। अप्सन हेर्नुहोस्, सीलाई किन चेक गर्ने, अप्सनमा सी दिएको छैन, डीलाई चेक गर्नुहोस्, यो दुवै सम्भव हुँदैन। हजुरले हेर्नुहोस्, यो यता का यसमा सेतो पछि कालो हो, यसमा क्लकवाइज कालो पछि सेतो हो, गलत। डी चाहिँ गलत छ। यसमा ए र बी दुवै सम्भव छ, यसलाई फोल्ड गर्दा दुवै बन्छ। ल क्वेसन हेर्नुहोस् त, यसको कहानी हजुरहरूले ध्यान दिनुहोस् त। यसको कहानी हजुरहरूले ध्यान दिनुहोस्। यो क्वेसन सबभन्दा गजबको मेथड छ, हजुरहरूले ध्यान दिनुहोस्। खर्च बचत दुवैलाई जोड्दा खर्च प्लस बचत यो चाहिँ आम्दानी हुन्छन्, आय हुन्छन्। सुरुमा हेर्नुहोस्, खर्च र बचतको अनुपात हो 5:1। खर्च र बचतको अनुपात हो 5:1। अब आय चाहिँ 6। यसलाई यो रेसियो हो, यसमा के गर्न सकिन्छ, यो 10 10 10 हजुरहरूले यो 10 10 गुणन गर्न सक्नुहुन्छन्। किन गुणन गर्न के हुन्छन्, पछिबाट यो पर्सेन्टेज चेन्ज निकाल्न सजिलो हुन्छन्। यो गुणन गर्नुपर्छ त्यो जरुरी छैन, यो गुणन गर्दा के हुन्छ, पर्सेन्टेज चाहिँ निकाल्न सजिलो हुन्छन्। किन, अब हेर्नुहोस्, इन्कम 10% बढेको हो त अब 60को 10% निकाल्न सजिलो भएन। यही हो इन्कम 6 बढ्यो, 6 रुपियाँ इन्कम बढ्यो। त्यसपछि खर्च 20%, 50को 20% निकाल्न सजिलो, 50को 20% भनेको 10 चाहिँ खर्च। यसको अर्थ बचत अब पहिलाभन्दा हेर्नुहोस् न, 6 रुपियाँ आम्दानी गरेको छ, 10 रुपियाँ उसले खर्च बढ्यो, अब 10 रुपियाँ खर्च उसले बढायो। यसको अर्थ 4 रुपियाँ, हजुरले हेर्नुहोला, 4 रुपियाँ अब बचत कम हुन्छ। 6 रुपियाँ आम्दानी, 10 रुपियाँ खर्च, यसको अर्थ 4 रुपियाँ बचत पहिलाभन्दा कम भएको हो।
पहिला 10 रुपियाँ बचत हुन्थ्यो, 50 खर्च हुन्थ्यो, 60 आम्दानी थियो। अब 6 आम्दानी बढ्यो तर खर्च चाहिँ 10 बढ्यो, 4 घटेको छ बचत। 10मा 4 घटेको छ, 40% घटेको छ। यसमा पर्सेन्टेज चेन्ज सोधेको छन्। पर्सेन्टेज चेन्ज भनेको बढेकोलाई पनि हामी पर्सेन्टेज चेन्ज भन्छौँ, घटेकोलाई पनि हामी पर्सेन्टेज चेन्ज भन्छौँ। यदि 4ले बढेको भए पनि 40% चाहिँ पर्सेन्टेज चेन्ज हुन्छ। यो क्वेसन हेर्नुहोस् त, 3840 रुपियाँको सपिङ गरियो हैन, किनमेल गरियो। यसमा हजुरहरू ध्यान दिनुहोला। एउटा डिस्काउन्ट हो 30%, एउटा अफर, अर्को अफर हो दुईवटा सक्सेसिभ डिस्काउन्ट। दुईवटा सक्सेसिभ डिस्काउन्टलाई एउटै बनाउनुहोस् त, कम्बाइन गरिदिनुहोस् त। 5% प्लस 5% माइनस यो 25 गुणे 5 बाई 100, 25 प्लस 5 30% माइनस हजुरहरूले हेर्नुहोस् त 25 गुणे 5 125, 1.25%। कम्बाइन गर्दा 30 भन्दा यो 1.25% कम हुन्छ। यो दुवैलाई कम्बाइन गर्दा 30% भन्दा 1.25% कम हुन्छ। पहिलो डिस्काउन्ट हो 30%, अर्को डिस्काउन्ट हो 30% भन्दा 1.25% कम। अब 30% र यसको जुन फरक जुन हुन्छन् यो 1.25% घटी हो, यही फरक हुन्छ। यही फरक हजुरलाई निकाल्नु पर्छन्, 1.25% निकाल्नु पर्छन्। 3840को यो 1.25% निकाल्नु पर्छ। 1% भनेको 100ले भाग गरिदिनुहोस्, 100ले भाग गर्नुहोस् त 38.40, यो 1% हो। दशमलव दुई पाँच प्रतिशत पहिला 25% निकाल्नुहोस् र यसमा 100ले भाग गरिदिनुहोस्, यो दशमलव दुई पाँच प्रतिशत हुन्छ। 25% भनेको 4ले भाग गर्नुहोस् त, 4ले भाग गर्नुहोस् त, 9 चौको 36, 2 बाँकी 6, 8 चौको 32, 6 चौको 24, 960। 25% 960 हुन्छन्। मलाई दशमलव 25% चाहियो, यसमा दशमलव गरिदिनुहोस्। दशमलव 25% मतलब 100ले भाग गरिदिनुहोस्। दुवैलाई जोड्नुहोस् त, 9 6 15, 15 र यो एक, सरी 9 8 17, 17 र यो 1 18, 48 रुपियाँ, 48 रुपियाँ फरक हुन्छ। यसको 1.25% निकाल्दा आरएस 48 हुन्छन्। यही हो 48 रुपियाँ फरक हुन्छ यो डिस्काउन्टमा र यो डिस्काउन्टमा। यसरी गरिदिने। यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, यो क्वेसन हजुरहरूले विचार गर्नुहोस्। पहिला हजुरहरूलाई के गर्नुपर्छन्, A is to B is to C is to D, यो रेसियो पहिला हजुरहरूलाई पत्ता लगाउनु पर्छन्। कसरी पत्ता लगाउने? ए is to be भनेको 1 is to 2 हो, बी is to C भनेको यो 3 is to 4 हो, सी is to D भनेको 5 is to 6 हो, यो 5 is to 6 हो। कसरी पत्ता लगाउने? दुईको दायाँ साइडमा यता पनि दुई यता पनि दुई, चारको दायाँ साइडमा खाली छन् यता पनि चार, तिनको बायाँ साइडमा खाली छन् यता पनि तिन, पाँचको बायाँ साइडमा खाली छन् यता पनि पाँच यता पनि पाँच। कम्प्लिट भइसक्यो। अब हेर्नुहोस् त, ल अब गुणन गरिदिनुहोस्। 3 गुणे 5 15, 5 तिया 15 गुणे 2 यो 30 हो, 5 चौको 20, 20 गुणे 2 यो 40, 6 चौको 24 गुणे 2 48। यही हो रेसियो। अब यो चारैजनाको सम बराबर कति? सम भन्नुहोस् त, रेसियोको सम बराबर कति? टोटल एबिसिडी को टोटल हिस्सा बराबर कति? सम गर्नुहोस् त। कसरी सम गर्ने हजुरहरूले विचार गर्नुहोस् त। म कसरी गर्दैछु हजुरहरूले ध्यान दिनुहोला। म कसरी गर्दैछु। यो 15 र यो 30, 45, 45। अब हेर्नुहोस्, 40 र यता 40 80, यही हो 80। र यो लास्टमा म 8 जोडिदिन्छु, लास्टमा म 8 जोडिदिन्छु। अब हजुरहरूले हेर्नुहोस् त, 80 र यो 40 120 र यो 120 130 133 आयो। हजुरहरूले ध्यान दिनुहोस् त, 133 टोटल हो 133, टोटल हो 133। यही 133 बराबर यही हो 133 युनिट बराबर हो आरएस 93,100। एक युनिट बराबर हजुरहरूले मलाई भन्नुहोस् त, एक युनिट बराबर इन्टु 7 गर्दा सात या 21, एक युनिट बराबर कति? 700। एक युनिट बराबर 700 आयो। हेर्नुहोस् न, सात तिया 21, तेह्र सत्ते 91 र दुई 93। यता इन्टु 7 गर्दा यो हुन्छ नि एक युनिट बराबर 700। भाग गर्नुहोला यसरी, मैले यसरी भाग गरेँ। एक युनिट बराबर 700। तपाईँलाई सोधेको छ सीको भाग कति हुन्छन्। सीको भाग भनेको 40 युनिट हो। 40 युनिट बराबर यता इन्टु 40 गरिदिनुहोस् त, यता इन्टु 40 गर्दा सात चौको 28मा 3वटा जिरो हुनुपर्छन्, 28मा 3वटा जिरो यसमा छ। यसरी गरिदिने, यही कहानी हो। यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, यो क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त, यसको कहानी के हो हजुरहरूले विचार गर्नुहोस्। हालको उमेरको अनुपात हो 5:7। यो हालको उमेरको अनुपात हो। 12 वर्ष पहिले, पहिले भनेको पास्टतिर, पहिले भनेको पास्टतिर उनीहरूको अनुपात हो 1:2, 1:2। दुईजनाको एजको डिफरेन्स समान हुनुपर्छ। यता एजको डिफरेन्स हो 2, यता पनि 2 हुनुपर्छन्। अहिले छ 1 इन्टु 2 गर्दा माथि पनि 2 तल पनि इन्टु 2 गरिदिनुहोस् त, 2/4। यही कहानी हो 2/4। यही 2/4लाई हामी 1/2 पनि भन्न सक्छौँ। अब यता पनि डिफरेन्स 2 आएन, यही डिफरेन्स चाहिँ समान हुनुपर्छ। अब हजुरहरूले सोल्भ गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् कतिले घटेको हो रेसियोमा, यता 7 छ यता 4 छ। कतिले घटेको हो? 3ले घटेको हो। तर घट्नु पर्छन् 12ले। किन? यो 12 वर्ष अघिको यो एज हो, रियलमा 12ले घट्नुपर्छ। इन्टु 4 गर्दा 12 भएन त यता पनि इन्टु 4 गरिदिनुहोस्, यता पनि इन्टु 4 गरिदिनुहोस्। यसको अर्थ हालको उमेर हो सुधीरको, सुधीरको हालको उमेर हो 20, यो सुधीरको उमेर हो। तपाईलाई सोधेको छ 5 वर्ष पछि, त 20मा प्लस 5 गर्नुहोस् त 25 वर्ष हुन्छ, 25 वर्ष हुन्छ। यसरी गरिदिने। ल भन्नुहोस् त, एउटा कम्पनीले यो 700 जना पुरुष र 300 जना महिला, यो 300 जना र यो 700 जना, यो महिला हो यो पुरुष हो। रेसियो निकालिदिनुहोस् त, सजिलो हुन्छ। रेसियो निकाल्दा 3:7 हो। यो 3:7 हो रेसियो निकाल्दा। पुरै कर्मचारीको एभरेज हेर्नुहोस् त, वेजेज एभरेज ज्याला हो 450, यो 450 50। पुरुषले महिला भन्दा 50 रुपियाँ बढी, फरक चाहिँ 50 रुपियाँ हो, फरक 50 रुपियाँ हो। अब तपाईलाई सोधेको छ महिलाको दैनिक ज्याला कति हुन्छन्, यो तपाईलाई सोधेको छ महिलाको। अब तपाई के गर्नु, सबभन्दा सजिलो उपाय हो अप्सन चेक गरिदिने, एलिगेसन मेथडबाट अप्सन चेक गरिदिने। हेर्नुहोस्, म तपाईलाई के भन्दैछु, महिला र यो पुरुष हो, ध्यान दिनुहोस् त, यो महिला हो र यो पुरुष हो, एभरेज हो 450। हेर्नुहोस्, म तपाईँलाई भन्दैछु, यसको जुन फरक जुन हुनुपर्छ यो 7को मल्टिपल हुनुपर्छ, यो 7को मल्टिपल हुनुपर्छ। यो जुन फरक हुनुपर्छ यो 3को मल्टिपल हुनुपर्छन्। किन? यो फरक र यो फरकको रेसियो जुन हुन्छन् 7:3 हुन्छ। म यो भन्दैछु, महिलाको यदि रेसियो यदि हेर्नुहोस् त एभरेज 350 छ, मैले यता मानिदिएँ 350, मैले माने 350 र 450 को फरक हो 100, यो 7को मल्टिपल छ छैन, गलत, यो एक गलत हो, ध्यान दिनुहोला, यो एक गलत। यो 375 यता राखिदिनुहोस् त, 375, 375 25 जोड्दा 400 यता आयो 75, 75, यो 75 7को मल्टिपल छैन, यो पनि गलत, यो पनि गलत। अब यता 415 पुट गरिदिनुहोस् त, 415 अब यता पुट गरिदिनुहोस् त। यो सबभन्दा सजिलो उपाय हो, यो 415 र 50, यसको फरक हो 35, फरक हो 35, 35 जुन छन् यो 7को मल्टिपल हो, यसको अर्थ यो हुन सक्छ। यसमा हेर्नुहोस् त, यसलाई चेक गर्नुहोस् त, 435 यता 435 राखिदिनुहोस् त, 435 र यो 450 को फरक 15, 15 चाहिँ 7को मल्टिपल छैन, 15मा 7ले भाग लाग्दैन, यसै कारण यो 415 पनि गलत, तीनवटा गलत, यसको अर्थ यो निश्चित ठिक हुन्छ। यो सबभन्दा सजिलो उपाय यो हो, अप्सन चेक गरिदिने। यसलाई सोल्भ गर्नुभयो भने यो एकदमै लामो हुन्छ। हेर्नुहोस्, सोल्भ गर्नको लागि तपाईलाई के गर्नुपर्छ, हजुरहरूले ध्यान दिनुहोस्। सोल्भ गर्नको लागि हेर्नुहोस्, महिलाको एभरेज मान्नुपर्छ यक्स, पुरुषको एभरेज हुन्छन् यक्स प्लस 50, किन 50 बढी हो। अब तपाईलाई निकाल्नुपर्छ यो 450 माइनस यक्स बाई अब हेर्नुहोस् त, यक्स प्लस 50 माइनस यो 450, यो बराबर हुन्छ यो 3/7। यसलाई सोल्भ गर्नुपर्छ। अब यक्सको मान निकाल्नुपर्छ, यसलाई सोल्भ गर्नुपर्छ। यसलाई सोल्भ गर्न समय लाग्छ, यसै कारण अप्सन चेक गरिदिने। एक्सको मान माथि दिएको छ, मैले यता एक्सको मान पुट गरेर अप्सन सोल्भ गरिदिने। किन यसलाई सोल्भ गर्ने भन्नुहोस्? यो क्वेसन कसरी गर्ने हजुरहरूले ध्यान दिनुहोस्। तीनजनाको टाइम दिएको छ, तीनैजनाको टाइमको एलसिएम बराबर कति हजुरहरूले मलाई भन्नुहोस् त। एलसिएम बराबर 10 20 40, यसको एलसिएम बराबर 40, यही हो 40 बराबर यो वर्क हो, यही हो 40 बराबर वर्क।
यो वर्क भनेको टाइम इन्टु इफिसियन्सी हुन्छन्। यो वर्क भनेको टाइम इन्टु इफिसियन्सी। हेर्नुहोस्, 10 टाइम छ, 10मा कतिले मल्टिप्लाई गर्दा 40 हुन्छ? 4। ए को इफिसियन्सी हो 4, ए को इफिसियन्सी हो 4। ल, 20मा कतिले मल्टिप्लाई गर्दा 40 हुन्छ? 2। बी को इफिसियन्सी हो 2। 40मा कतिले मल्टिप्लाई गर्दा 40 हुन्छ? 1। 40 गुणे 1, यही हो सी को इफिसियन्सी 40। क्वेसनमा के सोधेको छ? एलाई बी र सीले दुवैले प्रत्येक तेस्रो दिन, हेर्नुहोस्, फर्स्ट डे सेकेन्ड डे एले एक्लै काम गर्छन्, एले एक्लै काम गर्छन्। थर्ड डे तिनैजना एलाई बीले र सीले दुवैजनाले यसलाई सहयोग गर्छन् तेस्रो दिन। अब मलाई भन्नुहोस्, यो 3 दिनमा, यो 3 दिन हो, 3 दिनमा टोटल कतिवटा चेयर बन्यो? टोटल चेयर, टोटल वर्क हो 40वटा। टोटल वर्क हो 40वटा चेयर मैले मानेको छु। पहिलो दिन एले 4वटा चेयर बनाउँछ, दोस्रो दिन एले 4वटा चेयर बनाउँछ, तेस्रो दिन तिनैजनाले 4 2 6 र यो 1 टोटल 7वटा चेयर बनाउँछ। अब मलाई भन्नुहोस् त, 4 4 8 7 15 टोटल हो। यो 3 दिनमा 15वटा चेयर बन्यो। मलाई जान्नु पर्छन् 40को नजिकमा। त यता इन्टु 2 गर्नुहोस् त, यता इन्टु 2 गर्दा 15 गुणे 2 30, 40को नजिकमा तपाईँले पुग्नु भएन। यो 40को नजिकमा 30वटा चेयर बन्यो, 3 गुणे 2 6 दिनमा, 6 दिनमा 30वटा चेयर बन्यो। अब फेरि एक दिन एक काम गर्न आउँछ, फेरि यो एक दिनमा अब यता हेर्नुहोस्, एक दिनमा अब यता 4वटा थपियो, फेरि अर्को दिन एक काम गर्न आउँछ, फेरि एक दिन, फेरि अब यता 4वटा अब थपियो, जम्मा 38वटा बन्यो। अब बाँकी हो 2वटा, अब जम्मा हो 40, अब बाँकी हो 2वटा बनाउन। अब यो 2वटा बनाउनको लागि तिनैजना आउँछ, किन? अब यो तेस्रो दिन हो, तेस्रो दिन दुवैले सहयोग गर्छ, तिनैजनाको इफिसियन्सी हो 7। दुईवटा चेयर 7 इफिसियन्सीले बनाउँदा 2/7 दिनमा, 2 दिनको हैन, यो 7 बराबर भागमध्ये यो 2 भाग, दिनको 7 बराबर भागमध्ये 2 भागमा यो बन्छ। 38 2/7 दिनमा बन्छ। यसको 38 यता कहाँ हो यो सरी, यो 6 र 2 यो 8, 8 दिन, यता 8 दिन हो, अनि यो 2/7 हो, यो 2/7, दुईवटा चेयर यो 7 इफिसियन्सीले 2/7, 8 2/7 दिनमा, 8 2/7 दिनमा बन्छ। हजुरहरूले ध्यान दिनु, यो दुईवटा, अब यो दुईवटा 38 र अब यो दुईवटा बनाउन, दुईवटा बनाउन 2/7 दिन लाग्छन्। यसरी हजुरहरूले ख्याल गर्नुहोला। यही चाहिँ गजब गजबको क्वेसन छ। यो लेभलको क्वेसन घरमा प्र्याक्टिस गर्नुभयो भने बुझ्नुहोस् तपाईँहरूको पर्फर्मेन्स फाइनल इक्जाममा निश्चित हाई हुन्छ। यही म तपाईँहरूबाट आशा गर्छु। आज यति गरौँ।